Assalamualaikum, मेरो नाम Rabia.
Hi, मेरो नाम Maria.
Welcome to Malaysian Reactions Nepal. Today we are going to react on the Panch Pokhari Ramechhap in Janai Purnima Travel Nepal. And the channel name is Ghumante, Ghumante.
Ghumante. Okay.
Let's watch it.
Let's.
Trying to figure out how to camp this tent. And we still have not figured out how to camp a tent.
लगभग बिहानको 6:30 बजेको थियो। गर्जाङको गाडी हामी चढ्यौँ कोटेश्वर हुँदै काभ्रे, सिन्धुपाल्चोक, दोलखा हुँदै अन्तिम डेस्टिनेसन हाम्रो रामेछापको गर्जाङ गाउँ पुगियो। लगभग 13 घन्टाको यात्रा गऱ्यौँ हामीले त्यस दिन काठमाडौँदेखि गर्जाङसम्म पुग्न।
Ghumante, the amazing travelers.
Ramechhap रे सिन्धुपाल्चोकलाई कहाँ रामेछाप भनेर पो हो, पाँच पोखरी त सिन्धुपाल्चोकमा पो छ त। कति न गफ दिने, पाँच पोखरी त सिन्धुपाल्चोकमा पो हो त।
मनमा खुल्दुली चलिरहेको होला पक्कै पनि तपाईँहरूको, होइन पाँच पोखरी त सिन्धुपाल्चोकमै पर्छ त, रामेछापमा त कहाँ हो र, पागल भइस क्या हो भन्ने सोच्नुभयो होला पक्कै पनि। होइन, हामी पाँच पोखरी नै जान लागेको, त्यो पनि रामेछापकै। नेपालमा यस्ता थुप्रै ठाउँहरू छन् जसको नाम एउटै छ, त्यसमध्ये एक पाँच पोखरी पनि हो। बाटो अति नै साँघुरो, अझ जिरी कटेपछि झन् पुरै कच्ची बाटो, त्यसमा झन् गाडी कति ठाउँमा अड्कियो हिलोमा, त्यसकै कारण नै 2-3 घन्टा झन् एक्स्ट्रा नै लाग्यो।
उता गाडी चाहिँ जम के अरे फसेर चाहिँ अनि पुरा तान्दैछ अहिले अगाडिपट्टि त्यो डोरी राखेर पछाडिबाट धकल्दै। भर्खर गर्जाङ आइपुग्यो, ठ्याक्क बसेर झऱ्यो, झोलाहरू लियो, पानी परेछ। बार अफ सेसन्स गर्जाङ पाँच पोखरी स्पेसल।
अहिले चाहिँ गर्जाङमा भयो होइन, यो कति 1917 छ एल्टिट्युड, त्यसपछि अब खरेमा पुग्छ आज हामी।
अर्को दिन बिहानै ब्रेकफास्ट गरेर पैदल यात्रा सुरु गर्ने सोच बनायो। लगभग यो ट्रेककै सबभन्दा छोटो हिँडाइ त्यो दिन खरे पुग्न थियो। लगभग 2 घन्टा मात्रै लाग्थ्यो हामीलाई गर्जाङबाट खरे पुग्न। बिचमा पर्ने गर्जाङको गुम्बा महादेवको मन्दिर पुगेर जाने निदो गऱ्यौँ हामीले। गुम्बा र मन्दिर घुमिसकेपछि दुई थाल कोदोको ढिँडो हान्यौँ र अगाडि बढ्यौँ खरेतिर। बाटो मुनितिर खिम्ती खोला बगिरहेको थियो, त्यहीसँग ताल मिसाएर हिँड्यौँ हामी पनि। बिस्तारै हिँडिरहेका हामी केही बेरपछि अचानक पानी पर्न सुरु भयो। मनसुनको महिना ट्रेकिङ गर्न पनि धेरै गाह्रो, दिनभर पानीमा भिज्यो, त्यसमाथि झन् जुकाको डर। धन्न असानबाट किनेर ल्याएको प्लास्टिक थियो हामीसँग।
साम्जाको घर आइपुग्नु लाग्यो। अब साम्जाको घर यस्तो डेभलप रहेछ कि हाम्रो त खै खानेपानीको पाइप मात्रै रहेछ, पुरा हाइड्रोको यत्रो ठुलो पाइप रहेछ।
भिजेको ज्यान खरे पुग्न साथ तुम्बाले तातो बनाइयो, अझ त्यसमाथि उसिनेको आलु, अकबरेको खुर्सानीको झन् के कुरा गरौँ।
फर्स्ट अब चाहिँ हामी खरेबाट चाहिँ अब माने डाँडा आजको स्टप सब अपहिल छ।
अब यो दिन चाहिँ हामीलाई यात्राको सबभन्दा धेरै हिँड्नुपर्ने दिन थियो। स्थानीयले भनेअनुसार लगभग 6 घन्टामा हामी माने डाँडा पुग्नुपर्ने थियो, तर हामी सबैलाई लागिरहेको थियो हामी 6 घन्टामा त पुग्नेवाला छैन भन्ने। सबै गर्दाखेरि लगभग हामीलाई 8-10 घन्टा लाग्छ कि भन्ने सोच बनाइरहेको थियौँ पहिलेदेखि नै। बाटोमा जुकाको डर पनि उस्तै, जुका त यति यति थियो कि कुरै नगरौँ।
This just might be the wildest trek we'll ever be.
र उकालो फेरि ओहो हो, नामै माने डाँडा, मानाको जस्तो आकार भएर नाम पनि माने डाँडा राखिएको रहेछ।
पानी चाहिँ परिरहेको तर पानी चाहिँ खानु पाएको होइन। यो प्लास्टिक यसो गरेर तान्दा
लगभग 3 घन्टाको उकालो चढेपछि चाहिँ हाम्रो पहिलो विश्राम स्थल पानीफाका पुग्यो। धन्न त्यहाँ चाहिँ एउटा टी हाउस टाइपको एउटा सानो खोलिएको रहेछ। त्यही पनि यही चाडपर्व बेला अथवा धार्मिक अनुष्ठान हुने बेला मात्रै त्यहाँ रहँदो रहेछ। त्यहाँ पुगेर चाहिँ मजाले पानी खाइयो र साथमा बोकेको चाउचाउ बिस्कुटहरू पनि खाइयो। बाटोमा एक जोडी पनि भेटिनु भयो। अगाध माया र श्रद्धा बोकेर पाँच पोखरी हिँडिरहनु भएको थियो उहाँहरू पनि। यसअघि पनि दुईचोटि आइसक्नु भएको रहेछ। उहाँहरूबाट पनि धेरै हौसला मिल्यो त्यसपछि त झन् उहाँहरूलाई देखेर, उहाँहरूको माया, उहाँहरूको श्रद्धा भगवान्प्रति।
64 वर्षको उमेरमा भोगौँ भनेर आयौँ भनौँ न, हामी अन्तिम पाला हो। पहिली पाला आउँदा हामी धेरै कष्ट गरेर आयौँ, दोस्रो पाला आउँदाखेरि अलि सुविधा भयो, यो पाला आउँदा हामीलाई धेरै सुविधा भयो। अब यहाँ अन्तिम बस पनि जानुपर्छ, यहाँ ठाउँ ठाउँमा होटल पनि हुनुपर्छ, तपाईँको बसको सेन्टर पारेर योभन्दा 3 वर्ष पछाडि भइसक्छ।
केही बेरको विश्रामपछि हामी फेरि उकालो बाटो लाग्यौँ। लाग्नुपर्ने नै उकालो बाटो थियो, सम्म भन्ने त खै कतै देखिनँ मैले त। लगभग 1 घन्टाको उकालोपछि हामी फोक्टे पुग्यौँ र एकछिन बस्ने निदो गऱ्यौँ। केही बेरको साङ्गीतिक कार्यक्रम साथीहरूसँग रमाइलो भनौँ न। धन्न सामु दाइले युकेलेले बोक्नु भएको थियो र उकालोमा पनि उकालोको थकाइ भान भएन। त्यसपछि केही बेरको विश्राममा रमाइलो गरियो, केही गीतहरू गायौँ र त्यसपछि फेरि हिँड्यौँ हामी।
We have to reach there. Mane Danda. Whew, finally. आइपुग्यो।
अन्तत लगभग 8 घन्टाको हिँडाएपछि बल्ल पुग्यो माने डाँडा। हामी त्यस दिन बस्नुपर्ने थियो एउटा गोठमा, गोठ भन्दा नि डेरी भनौँ न। गोठको दुधहरू सङ्कलन गरेर त्यहाँ चाहिँ चिजहरू, अरू दुधको परिकारहरू बनाइँदो रहेछ। धेरै चाहिँ त्यही चिज र छुर्पीहरू बनाइन्थ्यो त्यहाँ। दुईजना गोठाला दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँगै बस्यौँ। राति चाहिँ गोठाला दाईहरूले पकाउनु भएको मिठो खाना खाएर सुतियो। अर्को दिन बिहानै उठ्यौँ हामी। हामीभन्दा नि पहिले नै उठेर गोठाला दाईले क्रिम हालेर मोत्दै हुनुहुन्थ्यो चिया चाहिँ। बिहान बिहान क्रिम हालेको चिया स्वादिष्ट थियो। त्यसपछि हाब्रेको कुरा गर्दै खाना खान लाग्यौँ हामी। खानामा गोठाला दाईले एक डाडु सबैलाई क्रिम पनि हालिदिनु भयो र खाना खाएर हामी पाँच पोखरीतिर लाग्यौँ। माने डाँडाबाट चाहिँ यता बौला पोखरी र उता जटा पोखरी, पाँच पोखरीतिर जाने बाटो छुट्टिँदो रहेछ। बौला पोखरी पनि रामेछापको एउटा प्रसिद्ध पोखरी मध्येको एक, तर हामी यता जटा पोखरी पाँच पोखरीतिर लाग्नुपर्ने। त्यस दिन चाहिँ बाटोमा थुप्रै श्रद्धालुहरूसँग भेटघाट भयो, कुराकानी भयो, केही रमाइला क्षणहरू सेयर गऱ्यौँ।
चौरीहरू टन्नै छ। मेरो अनुभव धेरै रमाइलो। चौरी गोठमा बसियो, त्यस पछाडि खानासाना खाइयो त्यहाँ, त्यस पछाडि अनि फर्केर हामी अहिले यहाँ आयौँ। अहिले 2 घन्टा लाग्छ यहाँबाट तपाईँहरूलाई जान।
केही पर गएपछि चाहिँ बल्ल यो ट्रेक रमाइलो लाग्न थाल्यो हामीलाई। प्राकृतिकको सुन्दरता यति थियो कि त्यो बोलीमा वर्णन नै गर्न सक्दिनँ। केही पर गएपछि झन् अझ एउटा झरना देखियो जुन एकदमै मनमोहकै थियो। पाँच पोखरीको यात्रामा चाहिँ सुरुमा आउने भनेको जटा पोखरी। लगभग हामी मानी डाँडाबाट केही सम्म बाटो थियो र जटा पोखरी पुग्न अघि चाहिँ थोरै उकालो उक्लिनु पर्ने थियो हामीलाई। लगभग हामी 2.5 घन्टा जति लगाएर चाहिँ जटा पोखरी पुग्यौँ।
So this is Jata Pokhari, 40 to 50 meters.
र जटा पोखरी भन्दा अघि चाहिँ कतै रोकिएर यसो टी हाउस टाइपको भनौँ न, चिया सिया खान पनि केही ठाउँ थिएन। जटा पोखरीको ठ्याक्क साइडमा चाहिँ एउटा सानो टी हाउस टाइपको थियो, जनै पूर्णिमाकै लागि भनेर राखिएको। हामीले चिया पनि त्यहीँ नै पुगेर खायौँ।
बाटोमा भेटिएका श्रद्धालुहरू चाहिँ साह्रै नै सहयोगी भावनाका थिए। कतै खाजा खान रोकिए पनि हामीसँग खाजा बाँडाबाँड गर्थ्यौँ। मुख्यतः श्रद्धालुहरू चाहिँ त्यो दिन जटापोखरी बसेर जनै पूर्णिमाको दिन चाहिँ पाँच पोखरी जानुहुँदो रहेछ। तर हामी चाहिँ आज पाँच पोखरी नै गएर बस्ने कि भन्ने सोच बनायौँ। लगभग 2000को सङ्ख्यामा हुनुहुन्थ्यो होला श्रद्धालुहरू त्यो दिन जटापोखरीमा। केही बेरको चिया विश्रामपछि चाहिँ हामी जटापोखरीबाट चाहिँ पाँच पोखरीको लागि लाग्यौँ।
We have to climb that by the tree to the waterfall.
बादलको घुम्टो छिचोल्दै अगाडि बढ्दै जटापोखरीदेखि पाँच पोखरीसम्मको बाटो छोटो तर एकदमै उकालो। मनमा नै लागिरहेको थियो कतै हिलारी स्टेप त होइन यो पाँच पोखरीको भने जस्तो। अलि माथि पुगेर चाहिँ तलपट्टि हेर्दाखेरि चाहिँ जटापोखरीको दृश्य र त्यहाँ पाल टाँगेर बस्नुभएको श्रद्धालुहरूको दृश्य चाहिँ मनमोहक थियो। साथसाथै परिरहेको पानी, त्यसमाथि चलिरहेको हुस्सु। लगभग 1.5 घन्टाको उकालो हुनुपर्छ। सकि नसकी उकालो चढियो, बल्ल बल्ल पाँच पोखरीको मुख देखियो एउटा छेउबाट। सुरुमा त पुरै छेकिएकै थियो बादलले, पाँच पोखरी कता हो भन्ने नै ठम्माउन सकेको थिएन। एकछिनपछि बिस्तारै बिस्तारै खुल्न थाल्यो। पानी एकैछिन रोकिएको थियो। त्यही रोकिएको समयमा हामीले आफ्नो पाल टाङ्ने कोसिस गऱ्यौँ।
And we're still trying to figure out how to camp this tent. मैले आधी घन्टाको टाइम ल्याप्स छोडेको थिएँ, जति मेबी लाइक 10 मिनट्स लेफ्ट अब त्यो टाइम ल्याप्समा त्यो भिडियो बनाउँदाखेरि अति फास्टबाट हान्नुपर्छ। And we still have not figured out how to camp a tent. So what happened was होइन, त्यो माथिपट्टिको त्यो छोप्ने चाहिँ हामीले टेन्ट मेन टेन्ट भनेर चाहिँ त्यो चाहिँ हामीले पुरै क्याम्प गर्न खोजेको, बट the त्यो मेन जुन चाहिँ छ त्यो चाहिँ यतापट्टि चाहिँ त्यो यो गाड्नेहरू राखेर चाहिँ बिन्दास पारामा यता साइडमा राखेर त्यो चाहिँ जुन चाहिँ छोप्ने हो त्यो चाहिँ हामीले चाहिँ पुरा गाड्न खोजिरहेको।
म खाएर खेलेको म हिमाल तेमाल सिँगै धुबा लट्टे धुबा बैरुङ पाती सुना पाती म खाएर हिँडेको। यसैमा आजको दर्शन मेरो यति नै हो। बत्ती बालिदिनुहोस्, सिँगै धुबा जलाएर दिनुहोस्। भोलि 5 बजीको भाका बन्धन राख्यो मैले। आजको साथी भाइ यतिको नाछुटिकन एकैचोटि घुमेर जानु, राम्रो दर्शन गर्नु।
अर्को दिन बिहानै लगभग 3 बजेको हुनुपर्छ, तल जटापोखरीबाट श्रद्धालुहरू आउन सुरु गर्नुभयो। हल्ला खल्ला सुनिन थाल्यो टेन्टबाट बाहिर र बिहानै आँखा खुल्यो सबैजनाको। यस वर्ष जनै पूर्णिमाको दिन चन्द्रग्रहण परेको कारणले चाहिँ जनै पूर्णिमा चाहिँ यता नागपञ्चमीको दिन सारिएको थियो। त्यही भएर नै होला स्थानीय तीर्थालुहरूले चाहिँ भनिरहनु भएको थियो कि अरू अरू वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ अलिक कमै हुनु अरे मान्छे। त्यही पनि त्यो बिहान चाहिँ तीर्थालुहरू उल्लेखनीय सङ्ख्यामा आउनुभएको थियो पाँच पोखरी। बिहान बिहान त्यो चिसो पानीमा ओहो हो, हात खुट्टा धुँदा त त्यस्तो हुन्छ, अब डुबुल्की मारेर नुहाउँदा झन् कस्तो होला। पूजापाठ गरियो त्यसपछि हामीले पनि।
शर्मागिरी।
शर्मागिरी।
हजुर।
यो के को लागि हुन्छ औषधि?
काटेको घाउमा काम लाग्छ अरे।
ट्रेक भन्नुपर्दा एकदमै रमाइलो थियो, फलदायी। भनिन्छ नि नेपालमा दुईवटा सिजन मात्रै हो ट्राभल गर्नु भनेर, तर होइन, नेपालमा हरेक सिजन घुम्न सकिन्छ। चाहे त्यो मनसुन होस्, चाहे त्यो गर्मी होस्, चाहे त्यो जाडो होस्, चाहे त्यो हावाहुरीकै फागुन चैतकै महिना होस्। साँच्चै नै नेपाल चाहिँ हर सिजन नै घुम्न मिल्छ। हर सिजन बेग्लै बेग्लै रूप। एउटा सिजनमा तपाईँ त्यो ठाउँ जानुहुन्छ भने अर्को सिजनमा जाँदाखेरि त्यो ठाउँ अर्कै भइसक्छ। हो, त्यो चाहिँ पायौँ हामीले यो ट्रेकमा। पक्कै पनि पाँच पोखरी हामी अर्कोचोटि नै जानेछौँ यही साथीहरूसँग मिलेर। र एउटा कुरा, पाँच पोखरी सिन्धुपाल्चोकमा मात्रै छैन नि, रामेछापमा पनि छ। पाँच पोखरी मात्रै होइन, यहाँ त थुप्रै पोखरीहरू रहेछ। जटा पोखरी, बौला पोखरी, यस्ता थुप्रै पोखरीहरू। समग्रमा भन्नुपर्दा स्वर्ग रहेछ नेपाल, दयालु रहेछन् नेपालीहरू।
मै पनि टाढा, मै पनि टाढा घुम्यो नि निर हामी नि संसार जुन तारा जलाल आयो नये निरा बरको पात ओइलेर बगायो सलाल।
Okay, this is beautiful.
Super beautiful, subhanallah.
Mashallah.
The view.
Yeah, it's spectacular. It's amazing, amazing experience, amazing journey. Wow, wonderful.
Yeah. I want to go. I want to visit this place.
Yeah, me too.
Because yeah, from the road side is hard because the van is stuck on the mall road, but it's fun.
Yep.
It's really fun. Then from the that side to go up and we cross the, not cross, we walk beside the river.
It's wonderful.
Yeah.
Yeah.
I miss nature.
What to do? We are currently in lockdown. But inshallah, we will experience the nature again. And that time we'll be in Nepal.
Oh.
Inshallah.
Inshallah.
All right, this video was uploaded in 2017. It's because sorry, it's before the corona happened. Okay, so yeah, I'm not sure how the situation there in Nepal these days. Is it still a lot of hikers climb the, you know?
Panch Pokhari. Panch Pokhari.
Yeah, I think that is the name. And then I think that the tea stop, like tea stall, there is a pit stop.
Okay.
Yeah, that one is interesting. It is small, but very welcoming, very warm, and you know, it's make us comfort.
I want to try the tea. It's so very tempting.
Yeah.
With the fresh milk.
Yeah, they call it tea cream.
Tea cream.
Something. Yeah, so the taste must be rich of dairy.
Yes.
Ooh, all right. Is there anyone have tried the tea cream in Panch Pokhari?
Panch Pokhari.
Yeah, write down in comment section below. Share with us how the taste is. And if you are from Panch Pokhari, yeah, do let us know as well. Maybe you want to share with us how the situation there and then the scenery, you know, the environment.
The season.
Ooh, wow. All right. It seems like in Scotland, you know. The view.
The view.
Mashallah.
But it's in Nepal.
It's in Nepal, surprisingly, and we can't wait to visit Nepal. Yeah, let's the lockdown end, and inshallah we will be in Nepal soon. Alright guys, thank you so much for your suggestion. If you like this video, please share it with your family members and friends. Don't forget to share it on your social media as well. Please subscribe our channel Malaysian Girl Reactions Nepal and join our Telegram channel Malaysian Girl Reactions. Turn on the notification button, the bell icon down here, so you won't miss out our latest video. Please follow our Facebook Malaysian Girl Reactions Nepal, and we have TikTok Malaysian Girl Reactions. Do follow us, alright? If you haven't subscribed us, please subscribe us now. It's means a lot to us. Thank you so much. Till next time. Assalamualaikum warahmatullahi wabarakatuh.